अपर अरुण जलविद्युत आयोजनामा विदेशमा रहेका नेपाली तथा गैर आवासीय नेपालीहरूलाई 12 अर्ब 95 करोड रुपियाँ बराबरको सेयर निष्कासन गर्ने प्रस्ताव गरिएको छ। नेपालमा विद्युत प्राधिकरणको अग्रसरतामा सङ्खुवासभाको भोटेखोला गाउँपालिकामा निर्माण हुन लागेको 1063 मेगावाटको अर्ध जलाशययुक्त माथिल्लो अरुण आयोजनाका लागि यो सेयर संरचना तय गरिएको हो। आयोजनाको कुल लागत 1 अर्ब 51 करोड 27 लाख अमेरिकी डलर अनुमान गरिएको छ, जसलाई वर्तमान विनिमय दर अनुसार रूपान्तरण गर्दा 2 खर्ब 13 अर्ब 29 करोड रुपियाँ पर्छ। निर्माण अवधिको ब्याज समेत जोड्दा लागत 2 खर्ब 39 अर्ब 79 करोड पुग्नेछ। यसमध्ये 30% अर्थात् 71 अर्ब 94 करोड इक्विटी रहने प्रावधान रहेको छ। आयोजनाको निर्माण अवधि 7 वर्ष रहने, सो अवधिमा वार्षिक ब्याजदर करिब 7% रहने अनुमान गरिएको छ। प्रवर्धक कम्पनी अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडले तयार पारेको यो वित्तीय प्रस्तावलाई प्राधिकरण सञ्चालक समितिले ऊर्जा मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको बैठकबाट अनुमोदन गर्दै सरकार समक्ष अघि बढाउने निर्णय गरेको छ।